पुस्तक 2 अध्यायको 23।
पवित्र धर्मशास्त्रको यसो भन्ने वचन पुरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरका मित्र कहलिए।
आमेन। हुन्छ, धेरै धन्यवाद। यहाँनिर चाहिँ हामी के कुरा पाउँछौँ हेर्नु त, अब्राहमले परमेश्वरमा विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरका मित्र कहलाइए भनेर यहाँनिर भनिएको छ। हेर्नु त, अब्राहम है, अब्राहमको बारेमा घरिघरि सुन्छौँ। अघि हामीले आराधनामा पनि अब्राहमको बारेमा सुन्यौँ होइन। विश्वासको पिता भनेर कसलाई चिनिन्छ? अब्राहमलाई चिनिन्छ होइन।
अब्राहमलाई।
विश्वासको पिता भन्नाले एकदमै प्रभुमा विश्वास गर्ने व्यक्ति भनेर होइन, एकदमै प्रमुख जसले यति धेरै परमेश्वरमा आफ्नो विश्वासलाई राखे भन्ने कुरा है। अनि त्यो व्यक्तिको रूपमा चाहिँ हामी अब्राहमलाई एउटा उदाहरण बाइबलले नै दिन्छ है। अनि हामीले अब्राहमको जीवनलाई धेरै कुराहरूबाट अथवा अब्राहमको जीवनबाट धेरै कुराहरू हामी सिक्न सक्छौँ। अनि आज एउटा असल मित्र जसलाई परमेश्वरले के भन्नुभयो, आफ्नो मित्र भनेर भन्नुभएको छ है। भनेपछि उनको जीवनबाट हामी हेरौँ कि परमेश्वरको मित्र कस्तो व्यक्ति हुँदो रहेछ अथवा कस्तो व्यक्तिलाई परमेश्वरले मेरो मित्र भनेर भन्नुहुन्छ है। अनि परमेश्वरले तपाईँलाई र मलाई पनि मित्रता त गाँस्न चाहनुहुन्छ, तर हामी के परमेश्वरको असल मित्र जस्तो भएका छौँ त? के हामीसँग परमेश्वरको असल मित्रमा हुनुपर्ने गुणहरू हामीसँग छ कि छैन त? आज हामी आफूलाई पनि निहाल्नेछौँ, सँगसँगै हामी सिक्नेछौँ अब्राहमको जीवनबाट है। अब्राहम जो विश्वासका पिता भनेर गनिए, उनले आफ्नो जीवनमा के गरे भन्नु त? उनको एउटै मात्र छोरा थियो। वर्षौँपछि प्रतिज्ञा गर्दा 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 अन्त्यमा बुढेसकालमा असम्भव समयमा पनि बल्ल तल्ल एउटा छोरा उनको जन्मियो। अनि परमेश्वरले भन्नुभयो त्यो छोरालाई बलिदान दे। अनि त्यहाँनिर हामी देख्छौँ अब्राहमले यति धेरै परमेश्वरसँग आफ्नो सम्बन्ध घनिष्ठ बनाएका थिए है। अनि अथवा उनले परमेश्वरलाई यति धेरै प्रेम गरेका थिए कि उनले के गर्छन्, आफूले प्रेम गरेको, यति धेरै प्रेम गरेको छोरालाई पनि परमेश्वरको लागि बलि दिन तयार हुन्छन् है। अनि त्यो कुराले उनले के देखाउँछन् भन्दाखेरि उनको विश्वास र उनको भरोसा परमेश्वरप्रति यति धेरै थियो। हेर्नु त, हामी जो तैलाई भरोसा गर्न सक्दैनौँ, तर हाम्रो मन मिल्ने साथीलाई मात्रै हामी आँखा चिम्लेर भरोसा गर्छौँ, हो कि होइन भन्नुहोस् त? जोसँग हाम्रो मन मिल्छ, जसलाई हामीले हाम्रो असल साथी मानेका छौँ, उसलाई हामी के गर्छौँ, हाम्रो सबै मनपेटको कुरा पनि खोल्छौँ होइन। अनि आँखा चिम्लेर हामी भरोसा गर्छौँ। उसले केही कुरा गर भन्यो भने होला कि नहोला, कतै मलाई फसाउने पो हो कि, कतै मलाई बर्बाद बनाउने कि हो कि, कुनै पनि प्रश्न नगरिकन हामी के गर्छौँ, हाम्रो मन मिल्ने, हाम्रो बेस्ट एकदमै नजिकको साथीले भनेको कुरा, नजिकको मान्छेले भनेको कुरा हामी चुपचाप ल्याएर गर्छौँ, हो कि होइन भन्नुहोस् त? अनि अब्राहमले पनि के गरे हेर्नुहोस् त, यति धेरै घनिष्ठ उनी मित्र थिए परमेश्वरसँग कि परमेश्वरले जे पनि भन्नुभयो उनले कुनै पनि शङ्का नगरेर, नडराएर, नहिचकिचाएर चुपचाप लाएर उनले के गरेका छन् त, परमेश्वरले भनेको कुरालाई चाहिँ त्यहाँनिर गरेर देखाएका छन् है। परमेश्वरले आफ्नो छोरा बलि दे भन्नुभयो नि, बलि दिन तयार भए, चुपचाप लाएर गरे। किन गरे भन्दाखेरि उनलाई थाहा थियो कि परमेश्वर चाहिँ मेरो असल मित्र हुनुहुन्छ, उहाँसँगको मेरो सम्बन्ध यति असल छ कि कहिले पनि उहाँले मेरो कुभलो सोच्नुहुन्न, कहिले पनि परमेश्वरले अब्राहमलाई जोखिममा पार्नुहुन्न, कुभलो गर्नुहुन्न, अब्राहमलाई कहिले पनि उहाँले बर्बाद गराउनुहुन्न भन्ने कुरा अब्राहमलाई भित्र हृदयमा पक्का विश्वास थियो है। त्यही भएर अब्राहमले के गरे, आफ्नो छोरालाई पनि मार्न तयार भए परमेश्वरको लागि। नभन्दै हेर्नु त, वास्तवमा के परमेश्वरले उसको छोरालाई लिनुभयो त? लिनु भएन। किनभने अब्राहम चाहिँ परमेश्वरको एउटा असल मित्र थिए, साथी थिए। एकदम परमेश्वरसँग यति धेरै घनिष्ठ सम्बन्ध थियो कि हामी देख्छौँ कि अघि मैले भने जस्तै होइन, जो हाम्रो नजिक छ उसलाई मात्रै हाम्रो मनपेटको कुरा खोल्छौँ, राजका कुराहरू, भित्र रहस्यका कुराहरू हामी सबैलाई बताउँदैनौँ। कुनै राजको कुरा छ भने हामीले कसैलाई भन्नु पऱ्यो भने हामी 10 चोटि सोध्छौँ, उसलाई भने पनि उसले गाउँभरि फैलाइदिने हो कि होइन, त्यसको गलत अर्थ निकालेर मेरो बेइज्जत पो गर्ने, धेरै कुराहरू हामी प्रश्नहरू गर्छौँ। तर त्यो व्यक्तिलाई हामी ढुक्कसँग भन्छौँ जो चाहिँ हाम्रो असल मित्र हो है, जसले हाम्रो मनलाई जितेको छ। त्यस्तो मान्छेलाई हामी के गर्छौँ, कुनै पनि शङ्का नगरेर जे छ सत्यता अथवा जे छ आफ्नो मनको राजका कुराहरू पनि उसँग खोल्छौँ अनि उसँग सरसल्लाह लिन्छौँ। अनि हामी जब बाइबलमा हेर्छौँ, परमेश्वर जो स्वर्ग र पृथ्वीको मालिक हुनुहुन्छ नि, परमेश्वरले पनि आफ्नो रहस्यका कुरा, आफ्ना राजका कुराहरू अब्राहमलाई खोल्नु भएको छ।
हालेलुया।
आमेन।
अनि परमेश्वरले पनि उसलाई मात्रै आफ्नो हृदयको कुरा भन्नुहुन्छ, उसलाई मात्रै आफ्नो मनका योजनाहरू बताउनुहुन्छ, आफ्नो हृदयका राजहरू खुलाउनुहुन्छ, जो उहाँको मित्र हो। आमेन। जो उहाँको मित्र हो है। अनि कस्तो मित्र भन्नु त? अब्राहम जस्तो। कस्तो मित्र? अब्राहम जस्तो, जसले आँखा चिम्लेर उहाँ परमेश्वरमाथि पुरा भरोसा राखे अनि सबै कुराभन्दा बढी परमेश्वरलाई प्रेम गरे। त्यस्तो मित्रलाई परमेश्वरले के गर्नुहुन्छ? आफ्नो रहस्यका कुरा खोल्नुहुन्छ। हामी बाइबलमा एक ठाउँमा हेरौँ कहाँनिर परमेश्वरले आफ्नो राजको कुरा खोल्नु भएको छ भन्दाखेरि तपाईँहरूले एकजनाले पढिदिनुहोस्। उत्पत्ति 18:17। उत्पत्ति 18:17।
परमप्रभुले भन्नुभयो, मैले गर्न लागेको काम के अब्राहमबाट लुकाएर राखु?
ओके, ल यहाँनिर हेर्नु त, जुन परमेश्वरले सदोम र गमोरालाई नाश गर्न जाँदै हुनुहुन्थ्यो त्यहाँ पाप बढेको कारणले गर्दाखेरि, अनि त्यो कुरा कसैलाई पनि थाहा थिएन। तर परमेश्वरले के गर्नुभयो त, कि म अब्राहमलाई पनि मेरो यो कुरा, मेरो यो योजनालाई के म अब्राहमदेखि लुकाएर राख्न सक्छु र? किनभने अब्राहम त उहाँको को थियो त? एउटा मित्र थियो, साथी थियो परमेश्वरको है। त्यही भएर परमेश्वरले के गर्नुभएको छ, गएर अब्राहमलाई भन्नुभएको छ कि म सदोम र गमोरालाई यो यो गर्न जाँदैछु, म नाश गर्न जाँदैछु, त्यो ठाउँमा पाप बढ्यो, म धेरै दुखी छु, त्यहाँका मानिसहरू यति धेरै अटेरी भएका छन्, यति धेरै विद्रोही भएका छन्, दुष्ट भएका छन्, अनि यति धेरै अन्धा भएका छन् है भनेर चाहिँ त्यहाँनिर के गर्नुभएको छ, आफ्नो मनको कुराहरू, आफ्नो दुःखलाई पनि, आफ्नो हृदयमा ती व्यक्तिहरूप्रति भएको पीडालाई पनि के गर्नुभएको छ, अब्राहमको अगाडि गएर सबै कुराहरू खोल्नु भएको छ। हालेलुया।
आमेन।
हेर्नु त, कि तपाईँ र म पनि अब्राहम जस्तो परमेश्वरको असल मित्र भएका छौँ। आज परमेश्वरले हाम्रो मण्डलीको विषयमा, तपाईँ र मेरो विषयमा है, अनि यो संसारको विषयमा पनि रहस्यका कुराहरू, प्रभु यो संसारलाई के गर्न चाहनुहुन्छ, यो मण्डलीमा प्रभुले कस्तो काम गर्न चाहनुहुन्छ, प्रभुको इच्छा के छ हाम्रो जीवनमा, ती कुराहरूको रहस्य परमेश्वरले आज पनि तपाईँ र मलाई खोल्न चाहनुहुन्छ। आफ्नो हृदयको कुरा तपाईँलाई र मलाई भन्न चाहनुहुन्छ। यसै कारण उहाँ चाहिँ तपाईँ र मेरो असल मित्र बन्न चाहनुहुन्छ। तर के हामीले तयार भएका छौँ त अब्राहम जस्तै उहाँको मित्र बन्नलाई? के हामीले अब्राहम जस्तै उहाँमाथि आफ्नो पुरा भरोसा राखेका छौँ? सबै कुराभन्दा बढ्ता के हामीले उहाँलाई प्रेम गर्न सिकिराखेका छौँ त? हाम्रो दैनिक जीवनमा हामी उहाँलाई प्रेम गर्छौँ, हामी शब्दले पनि भन्छौँ, तर यो प्रेम गर्ने कुरा चाहिँ तपाईँले र मैले हाम्रो दैनिक जीवनमा अभ्यासद्वारा चाहिँ हामीले देखाउनुपर्छ है। उदाहरणको लागि हेर्नुहोस् त, यदि मैले कसैलाई प्रेम गर्छु भने सधैँ मेरो मनमा के हुन्छ भन्नु त, कसरी म त्यो व्यक्तिको अगाडि आफ्नो प्रेमलाई प्रकट गरौँ कि म उसलाई कति धेरै माया गर्छु भनेर है। एउटा केटा र केटीकै प्रेममा हामी हेरौँ त, यदि कोही केटी होइन प्रेममा पर्यो भने के गर्छ भन्नु त, कसरी म भित्रको प्रेमलाई प्रकट गरौँ भनेर उसले बोलीबाट, व्यवहारबाट, आफ्नो चालबाट होइन र उसको आँखाबाट, सबै उसको मुस्कानबाट, सबै कुराबाट उसले के गर्छ, उसको हृदयमा कति प्रेम छ त्यो व्यक्तिप्रति भन्ने कुरा प्रकट गर्छ। अटोमेटिक त्यो कुराहरू प्रकट हुन्छ। सेम त्यस्तै तपाईँ र म पनि अब्राहम जस्तै परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरमाथि पुरा विश्वास गर्ने भयो भने हाम्रो व्यवहारमा पनि, हाम्रो दैनिक जीवनमा पनि हामी देख्छौँ कि परमेश्वरले पनि त्यो कुराहरू देख्नुहुन्छ कि कसरी हामीले उहाँलाई प्रेम प्रकट गर्छौँ। अनि परमेश्वरले अब्राहम झैँ तपाईँ र मलाई पनि आफ्नो हृदयका कुराहरू खोल्न चाहनुहुन्छ। आमेन। के हामी त्यस्तो व्यक्ति बन्न चाहन्छौँ कि परमेश्वर आइकन हामीलाई भन्नुभएको होस् कि छोरा अथवा छोरी, म चाहिँ तिम्रो मण्डलीमा यो काम गर्न जाँदैछु, म चाहिँ फल्नाको जीवनमा यो काम गर्न जाँदैछु, गएर भनिदेऊ। यो संसारमा चाहिँ यो कुराहरू भइराखेको छ, गएर मण्डलीमा बताइदेऊ भनेर के परमेश्वरले आफ्नो मनका कुरा हामीलाई बताउन सक्नुहुन्छ? कि हामी चाहन्छौँ त्यो कुराहरू सुन्नलाई? म चाहन्छु, तपाईँहरू चाहनुहुन्छ?
यस, चाहन्छु।
चाहन्छौँ भने साँच्चै नै हामी तृष्णा गरौँ अनि प्रभुलाई भनौँ, प्रभु म पनि अब्राहम जस्तै तपाईँको असल साथी बन्न चाहन्छु, मलाई बनाउनुहोस् प्रभु, म तपाईँलाई प्रेम गर्छु, होला म कतिपटक लडौँला, चुकौँला, तर म तपाईँलाई प्रेम गर्छु भनेर हामी लागि परौँ प्रभुलाई प्रेम गर्नतिर है, लागि परौँ, उहाँमाथि आफ्नो पुरा भरोसा राखौँ। अनि तपाईँ र म परमेश्वरप्रति कतिको विश्वास छ भन्ने कुरा नि सुखको अवस्थाले देखाउँदैन, तर दुःखको अवस्थाले देखाउँछ। प्रशस्तताले देखाउँदैन, तर अभावले देखाउँछ है। अनि हितोपदेशमा हामी एउटा पदमा पाउँछौँ कि दुःखको दिनमा लर्खराइस् भने तेरो बल कति कम रहेछ।
भनेर त्यहाँनिर भनेको छ कि होइन। दुःखको बेलामा हामी बलियो हुन्छौँ कि लर्खराउँछौँ, त्यसले थाहा दिन्छ कि तपाईँ र म भित्र बल कति छ भनेर, हामीभित्र विश्वास कति छ भनेर है। जब असम्भवै असम्भव चारैतिर देख्छौँ त्यतिखेर येशू तपाईँमा सम्भव छ भनेर विश्वास गरिराख्न कति गाह्रो छ, तर त्यही अवस्थाले तपाईँ र म भित्र कतिको विश्वास छ भन्ने कुरा प्रकट गर्छ। अनि परमेश्वरले पनि अहिले हामी जति नै प्रभुलाई म विश्वास गर्छु भने तापनि कष्टको बेलामा कति परमेश्वरमाथि विश्वास राख्छौँ, त्यति बेला प्रभुले हाम्रो जाँच गर्नुहुन्छ, हेर्नुहुन्छ हामीलाई कतिको विश्वास गर्दो रहेछ भनेर है। तर हामी थाहा गरौँ, जस्तै अवस्था किन नआओस्, अब्राहम जस्तै तपाईँ र म परमेश्वरमाथि आँखा चिम्लेर विश्वास गर्यौँ भने कहिले पनि तपाईँलाई र मलाई घाटा छैन। कहिले उहाँले हाम्रो कुभलो सोच्नुहुन्न, कहिले पनि उहाँले हाम्रो हानि नोक्सानी हुन दिनुहुन्न। बस उहाँले हामीभित्रको विश्वासलाई हेर्न चाहनुहुन्छ। अनि परमेश्वरको इच्छा छ कि हामी सबै कुराभन्दा बढ्ता उहाँलाई प्रेम गरौँ, उहाँमाथि भरोसा गरौँ, ताकि हाम्रो भलो होस्। आमेन। ताकि हाम्रो असल मित्र परमेश्वरले हाम्रो कठिन परिस्थितिमा आफ्नो शक्तिद्वारा हामीलाई बचाउन सक्नुहोस्, सहायता गर्न सक्नुहोस्। आमेन। अनि यहाँनिर हामी देख्छौँ, अब्राहमको जीवनबाट सिक्छौँ है, प्रभुले त्यत्तिकै अब्राहमलाई मेरो मित्र भन्नु भएन। त्यहाँ जो हामीले पढ्यौँ त्यहाँनिर होइन, अर्को एउटा पद पनि पढौँ त, यशायाह 41:8 पनि एकचोटि हेरौँ। 41:8, यशायाहको पुस्तक।
तर त ए इजरायल, मेरो दास याकुब जसलाई मैले छानेको छु, मेरो मित्र अब्राहमको वंश।
आमेन। हुन्छ, यति नै पढ्नुहोस्। यहाँनिर पनि हेर्नु त, परमेश्वरले साधारण रूपमा यहाँनिर ए इजरायली जातिहरू भन्न सक्नुहुन्थ्यो नि त होइन, तर यहाँनिर के भन्नुभएको छ भने त, तर त ए इजरायल मेरो दास याकुब जसलाई मैले छानेको छु, मेरो मित्र अब्राहमको वंश भनेर भन्नुभएको छ नि त। यहाँनिर ए अब्राहमको वंश त याकुब अथवा इजरायली जातिहरू भन्न सक्नुहुन्थ्यो साधारण रूपमा, तर यहाँनिर सम्बोधन गर्दै गर्दा यहाँनिर परमेश्वरले के भन्नुहुन्छ, मेरो मित्र अब्राहमको वंश भनेर चाहिँ यहाँनिर फेरि पनि अब्राहमलाई के भन्नुभएको छ, मेरो मित्र भनेर भन्नुभएको छ। हेर्नुहोस् त, साँच्चै परमेश्वर चाहिँ तपाईँ र मेरो मित्र बन्न चाहनुहुन्छ, अब्राहमको मात्रै होइन है, उहाँ चाहिँ तपाईँ र मेरो पनि मित्र हुनुहुन्छ, साथी हुनुहुन्छ,
होइन, ध्यान नदिएछ तपाईँ।
बोल्नुहुन्छ, आफ्नो योजनाहरू हामीलाई बताउनुहुन्छ, हाम्रो मण्डलीमा प्रभुले गर्ने कामहरू, प्रभुको हृदय कस्तो छ हाम्रो मण्डलीप्रति, प्रभु के चाहनुहुन्छ, ती रहस्यका कुराहरू पनि प्रभुले के गर्नुहुन्छ, तपाईँसँग खोल्नुहुन्छ जब तपाईँ उहाँको असल मित्र बन्नुहुन्छ।
हुँदो रहेछ।
अब उहाँको मित्र हुनलाई हामीले कुनै पनि अरू छुट्टै केही पनि गर्नु पर्दैन, बस हामी अब्राहम जस्तै उहाँप्रति विश्वासमा र सबैभन्दा बढी उहाँलाई प्रेम गर्ने हामी बन्यौँ भने उहाँले के भन्नुहुन्छ, तिमी मेरो मित्र हौ भनेर भन्नुहुन्छ। हालेलुया। त्यस्तै गरेर बाइबलमा अर्को एउटा घटना पनि हामी हेरौँ लाजरसको विषयमा है। योभन्दा अगाडि हामी याकुबलाई पनि हामीले हेऱ्यौँ भने त्यहाँनिर याकुब पनि परमेश्वरसँग एउटा मित्रताको सम्बन्धमा जोडिएको कुरा हामी देख्छौँ। अनि याकुब यति धेरै कष्टमा सङ्कटमा हुँदाखेरि पनि होइन, अनि परमेश्वरले उनलाई के गर्नुभएको छ, सबै सङ्कटबाट निकाल्नु भएको छ। उनी जाँचमा पर्दाखेरि फेरि अन्त्यमा परमेश्वरले उनको जीवनमा यति धेरै भलाइको कामलाई गर्नुभएको छ। अनि यसको कारण एउटै हो कि उनी पनि अब्राहम जस्तै के थिए, परमेश्वर सँगसँगै हिँड्ने एउटा धर्मी व्यक्ति, अनि परमेश्वरलाई प्रेम गर्ने, अनि परमेश्वरमाथि पुरा विश्वास गर्ने। आफू मृत्युको अवस्थामा पुग्दाखेरि पनि सबैले परमेश्वरलाई इन्कार गर भन्दा पनि अह म नाङ्गै आएँ नाङ्गै जान्छु, प्रभुले दिनुभयो प्रभुले लानुभयो, यसमा मलाई केही पनि गुनासो छैन है, परमेश्वरप्रति मलाई कुनै पनि गुनासो छैन भनेर त्यस्तो अवस्थामा पनि प्रभु धन्यवाद भने, प्रभुप्रति कुनै पनि शङ्का गरेनन्, किनभने उनको सम्बन्ध परमेश्वरसँग यति घनिष्ठ थियो। उनलाई थाहा छ हृदयमा पक्का गरी कि जुन परमेश्वरसँग म अहिलेसम्म सँगसँगै हिँडिराखेको छु, जुन परमेश्वरलाई मैले पुजिराखेको छु, जुन परमेश्वर मसँग घनिष्ठ सम्बन्धमा हुनुहुन्छ, उहाँले कहिले पनि मेरो कुभलो गर्नुहुन्न। हालेलुया। उहाँले कहिल्यै पनि मेरो हानि गर्नुहुन्न, मेरो नराम्रो उहाँले कहिल्यै पनि गर्नुहुन्न, कहिले पनि मेरो नराम्रो उहाँले सोच्नुहुन्न भन्ने कुरा उनलाई पक्का विश्वास थियो। हालेलुया। अनि हामी नयाँ नियममा जब हामी हेर्छौँ एउटा लाजरसको घटना, अनि लाजरसको जीवनलाई पनि हामी थोरै हेरौँ। अनि लाजरसलाई पनि परमेश्वरले त्यहाँनिर मित्र भनेर भन्नुभएको छ है। एकजनाले पढिदिनुहोस् सुसमाचार यूहन्नाको पुस्तक 11:11।
त्यसपछि उहाँले तिनीहरूलाई भन्नुभयो, हाम्रा मित्र लाजरस निन्द्रामा परेका छन्, तर तिनलाई निन्द्राबाट बिउजाउन म त्यहाँ जान्छु।
आमेन।
आमेन।
अनि यहाँनिर पनि हेर्नु त, येशू ख्रीष्टले के भन्नुभएको छ आफ्नो चेलाहरूलाई, जब लाजरसको खबर आयो बिरामी छन् भनेर, होइन? अनि त्यतिखेर चाहिँ यहाँनिर येशू ख्रीष्टले ओहो लाजरस बिरामी भएका छन्, होइन भनेर त्यहाँनिर भन्नुपर्ने ठाउँमा के भन्नुभएको छ? हाम्रा मित्र लाजरस भनेर यहाँनिर भन्नुभएको छ है। किन परमेश्वरले येशू ख्रीष्टले लाजरसलाई मित्र भनेर भन्नुभयो भन्दाखेरि लाजरस को हुन् तपाईँहरूले चिन्नुहुन्छ लाजरसलाई? बाइबलमा मार्था अनि मरियम भन्ने दुईटी बहिनीहरू छन्, होइन? त्यो दुई बहिनीको एउटै मात्र भाइ हुन्छ जसको नाम के हुन्छ? लाजरस हुन्छ है। अनि उनीहरू तिनजना जो छन्, अनि लाजरस जो उनीहरूको भाइ छ, अनि लाजरससँग पनि येशू ख्रीष्टको सम्बन्ध कस्तो थियो भन्दाखेरि एउटा साथीको जस्तो थियो। हेर्नु त, जो पाए त्यसैको घरमा गएर हामी बस्ने खाना खाने गर्छौँ र हिँड्दाबाटै कसैको घरमा पसेर खाना हामीलाई अप्ठ्यारो लाग्छ, हामी गर्दैनौँ त्यो कुरा। तर जो व्यक्तिसँग हाम्रो सम्बन्ध एकदमै नजिक छ, राम्रो छ, होइन, जोसँग हाम्रो सबै कुराहरू मिल्छ, सुख दुःखमा जसले हाम्रो खाँचोमा हामीलाई सघाउँछ, त्यस्तो व्यक्तिकोमा के गर्छौँ हामी? जानलाई बस्नलाई हामीलाई सजिलो लाग्छ। अनि हामी जान्छौँ, बस्छौँ, आराम गर्छौँ, होइन, खाना खान्छौँ, होइन, सबै हामी मजाले त्यहाँनिर खुल्ला तरिकाले असल प्रकारले एकदम ढुक्कसँगले हामी के गर्न सक्छौँ? आराम गर्न सक्छौँ। अनि बाइबलमा हामी पाउँछौँ जब येशू ख्रीष्ट प्रचार गर्दै गर्दै जानुहुन्थ्यो, लाजरसहरूको घरको साइडमा जब उहाँ जानुहुन्थ्यो, अनि जाँदा जाँदै बाटोमा लाजरसको घर परेको बेलामा के गर्नुभएको छ? लाजरसको घरमा गएर खाना खाएर त्यहाँ बसेर आराम गरेर प्रचार गरेर त्यसरी उहाँ आउनु भएको छ, होइन? भनेपछि लाजरससँग पनि के थियो? एउटा मित्रताको सम्बन्ध येशू ख्रीष्टको थियो है। त्यसैले यहाँनिर येशूले के भन्नुभयो? हाम्रो मित्र लाजरस के भएका छन् त? बिरामी परेका छन् अथवा यहाँनिर चाहिँ सुतेका छन् भनेर भनिएको छ, होइन? अनि योबाट हामी थाहा पाउँछौँ कि परमेश्वरले तपाईँ र म जोसँग पनि जति जति हामी उहाँमा आएका छौँ, साँच्चै नै उहाँ चाहिँ हामीसँग एउटा मित्रताको सम्बन्धमा जोडिन चाहनुहुन्छ। अनि उहाँले हामीलाई मित्र पनि भन्नुभएको छ वचनको धेरै खण्डहरूमा हामी अहिले हेर्नेछौँ। अनि लाजरसको जीवनमा के भयो हेर्नु त? लाजरस मरिसकेका थिए, येशू ख्रीष्ट त्यहाँ पुग्दासम्म 4 दिन भइसकेको थियो। हामी यो घटना घरिघरि सुनेका छौँ, होइन? अनि म विश्वास गर्छु आज प्रभु हामीसँग नयाँ प्रकारले बोल्नु भएको छ, ध्यान दिएर सुन्नु होला है। अनि मरेकोबाट पनि प्रभुले के गर्नुभयो त्यतिखेर? असम्भव कुराहरू पनि त्यहाँनिर सम्भव भयो। अनि उनी के भयो त? मरेको 4 दिन भइसकेको थियो, तर पनि येशूले के गर्नुभयो? आफ्नो मित्र लाजरसलाई जीवित पार्नु भएको छ। हेर्नु त, आज तपाईँको र मेरो जीवनमा पनि धेरै परिस्थितिहरू होलान्, हामीले सोचिराखेका होला अब मर्यो, मेरो अवस्थाहरू अब सकियो, अब कुनै पनि सम्भव छैन है, सबै कुराहरू खत्तम भइसक्यो हामीलाई लागिराखेको होला। तर हेर्नुहोस् त, यदि तपाईँ र म उहाँको मित्र हौँ है, उहाँसँग हाम्रो सम्बन्ध लाजरस जस्तै घनिष्ठतामा छ भने साँच्चै परमेश्वरले के गर्नुहुन्छ? हाम्रो मरिसकेका कुराहरूलाई पनि फेरि जीवित पार्न सक्नुहुन्छ। आमेन। हाम्रो मरिसकेका आशाहरूलाई पनि फेरि जिउँदो बनाउन सक्नुहुन्छ। त्यति असल मित्र तपाईँ र मसँग हुनुहुन्छ। आमेन।
आमेन।
त्यति असल मित्र येशू ख्रीष्ट तपाईँ र मेरो हुनुहुन्छ। आमेन। जसलाई हामीले विश्वास गरेका छौँ, जसमाथि हाम्रो भरोसा राखेका छौँ। अनि आजको वचनबाट म तपाईँहरूलाई उत्साह दिन्छु, हामी उहाँमा विश्वास राख्ने, सङ्गति गर्ने अथवा होइन, जस्तो हिन्दूहरूमा अथवा अरू हामी जातिहरूमा, अरू मानिसहरूमा हामी देख्छौँ नि त, होइन, अरू धर्महरूमा के गर्छ, एउटा पुज्ने व्यक्तिलाई राखेर अगरबत्ती बाल्ने, पुज्ने, पूजा गर्ने, आदर गर्ने, होइन, घोप्टो पर्ने, त्यति मात्रै हुन्छ है। तर हामीले विश्वास गरेको अनि हामीले जसलाई पुजिराखेका छौँ, जसलाई हामी आदर गर्छौँ, आराधना गर्छौँ, अनि उहाँले चाहिँ हामीबाट त्यतिमै समाप्त भएको चाहनुहुन्न। तर तपाईँ र मसँग त्यो एउटा साथीको जस्तो सम्बन्ध राख्न चाहनुहुन्छ। त्यसैले मैले सुरुमा भने हाम्रो लागि कति खुसीको कुरा, हेर्नु त, आज नि कसैले पनि, कुनै पनि ईश्वरले है तपाईँ र मसँग एउटा साथीको जस्तो सम्बन्ध राखेर घनिष्ठ एउटा मित्रतामा कोही पनि ईश्वर तपाईँ र मसँग जोडिएको छैन है। संसारमा हामी देख्छौँ धेरै ईश्वर भनेर पुज्नेहरू छ, तर कसैले पनि ओहो तिमी मेरो साथी हो भनेर कसैलाई पनि भनेको छैन। तर बाइबलमा हामी पाउँदछौँ कि हाम्रो येशू ख्रीष्टले चाहिँ के त मित्र भनेर भन्नुभएको छ। हालेलुया।
आमेन।
अनि यो वचनद्वारा आज तपाईँ र मलाई पनि उहाँले के भन्नुहुन्छ? मेरो मित्र भनेर भन्नुहुन्छ। हालेलुया।
आमेन।
मित्र भन्ने बित्तिकै अब के हामीलाई ओहो परमेश्वरले केही कुरा बुझ्नु होला कि नहोला, मेरो मनको कुरा, प्रभुले थाहा पाउनु होला कि नहोला, प्रभुसँग यो कुराको सोल्युसन छ कि छैन होला भनेर हामीलाई शङ्का गर्नुपर्ने कुनै पनि जरुरी छैन। किन प्रभुले हामीसँग एउटा मित्रताको सम्बन्ध जोड्न चाहनुभयो भन्दाखेरि उहाँले हामीलाई प्रकट गर्न चाहनुहुन्छ कि म तिम्रो पिता मात्रै होइन है, म तिम्रो उद्धारकर्ता ईश्वर मात्रै होइन, तर तिम्रो सुख दुःख सबै परिस्थितिलाई बुझिदिने तिम्रो नजिकको साथी पनि हो भनेर चाहिँ उहाँले हामीलाई बुझाउन चाहनुहुन्छ। यसै कारणले है, अनि परमेश्वरले तपाईँको र मेरो सबै अवस्थाहरूलाई चाहिँ बुझ्न सक्ने शक्ति उहाँसँग छ है। कति कुरा हाम्रो नजिकको साथी, संसारको हाम्रो नजिकको छेउको साथीले पनि नबुझ्ला है, हाम्रो नजिकको मान्छेहरूले पनि नबुझिदिएला, हाम्रो बेस्ट फ्रेन्डले पनि नबुझ्ला, तर त्यो कुरा पनि हाम्रो परमेश्वरले चाहिँ बुझ्नुहुन्छ। किनभने सबैभन्दा नजिकको मित्र चाहिँ म हुँ भनेर उहाँले तपाईँलाई र मलाई आज वचनद्वारा भन्नुहुन्छ।
आमेन, आमेन।
आमेन। के खुसी हुनुहुन्छ उहाँ हाम्रो असल मित्र हुनुहुन्छ भन्दै गर्दाखेरि?
खुसी छौँ हामी, खुसी छौँ।
खुसी हुनुहुन्छ? ओके, यूहन्ना 15:14 एकचोटि हामी हेरौँ है त। हुन्छ, म अन्त्य गर्नेछु, धेरै लामो छैन, नआत्तिनु होला। सुसमाचार यूहन्ना म पढौँ है,
कति भन्नुभयो? 15।
15:14 है त। म तिमीलाई जे आज्ञा गर्छु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हौ। 15 पनि, अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ, किनकि त्यसका मालिकले के गर्दछ नोकरले जान्दैन, तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले मेरा पिताबाट सुने मैले ती सबै तिमीहरूलाई जनाइदिएको छु। हालेलुया। हेर्नु त, यहाँनिर येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्नुहुन्छ होइन, मैले तिमीहरूलाई अब यदि म मालिक भयो भने त मालिकले के गर्छ नोकरले थाहा पाउँछ र? थाहा पाउँदैन नि त होइन। मालिकका कति मिटिङहरू होलान्, कति होइन हृदयभित्रका कुराहरू होलान्, कति योजनाहरू होलान्, ठुला ठुला कुराहरू होलान्। एउटा नोकरले त्यो कुरा सरोकार राख्न जरुरी पनि हुँदैन, राख्न पनि सक्दैन, अनि मालिकले पनि नोकरलाई आफ्नो योजना भन्न सक्दैन। त्यसैले यहाँनिर परमेश्वरले येशू ख्रीष्टले के भन्नुहुन्छ भन्दाखेरि, भाइ म तिमीहरूको मालिक मात्रै होइन, यदि म मालिक भएँ भने त मैले के गर्छु, मालिकको कुरा नोकरलाई थाहा हुँदैन, तर मैले त तिमीहरूलाई के भनेको छु, मेरो मित्र भनेको छु। किन उहाँले मित्र भन्नुभयो भन्दाखेरि उहाँले पनि के गर्न चाहनुहुन्छ, अघि नै अब्राहमलाई मैले भने जस्तै आफ्नो हृदयका कुराहरू तपाईँ र मलाई पनि भन्न चाहनुहुन्छ। आमेन।
आमेन।
आफ्ना योजनाहरू हामीलाई सेयर गर्न चाहनुहुन्छ अनि हाम्रा हृदयका कुराहरू पनि उहाँलाई भनेको उहाँले चाहनुहुन्छ है। त्यसैले उहाँले के भन्नुहुन्छ, मैले चाहिँ तिमीहरूलाई मित्र भनेको छु। अनि यहाँनिर चेलाहरूलाई उहाँले के भन्नुभयो भन्दाखेरि, जे कुरा पिताबाट मैले पाएँ सबै कुरा मैले तिमीहरूलाई दिएको छु है। हेर्नुहोस् त, एउटा साथीको सम्बन्ध मात्र यस्तो सम्बन्ध हो है, जो चाहिँ के त सबै सर्वस्व सुम्पिन सकिन्छ। त्यस्तो घनिष्ठ साथी पनि हामी पाउँछौँ है। संसारमा पनि कतिपय परिस्थितिमा हामी त्यस्तो सम्बन्धहरू, त्यस्तो नाताहरू हामी देख्छौँ है। जस्तो श्रीमान श्रीमतीको नाता, त्यो पनि एउटा मित्रता, एउटा साथी हो है, सहयात्री प्रभुले बनाउनु भयो, जसमा चाहिँ सबै कुराहरू, कुनै पनि कुराहरू लुकेको हुँदैन। तर तपाईँलाई थाहा छ, जति नै घनिष्ठ भए तापनि संसारको सम्बन्धमा, संसारको साथमा है, संसारको नातामा कुनै न कुनै स्वार्थ लुकेकै हुन्छ है, कुनै न कुनै स्वार्थ हुन्छ, नहुने हुँदैन, कुनै न कुनै कमजोरी, कुनै न कुनै स्वार्थ हुन्छ। तर हाम्रो परमेश्वर मात्र एउटा यस्तो मित्र हुनुहुन्छ जसले कुनै पनि स्वार्थ बिना तपाईँलाई र मलाई प्रेम गर्नुहुन्छ। आमेन। कुनै पनि हामीबाट कुनै पनि कुरा पाउने स्वार्थ, ओ म यिनीहरूबाट यो गर्छु अथवा यिनीहरूलाई यसरी गराउँछु भने कुनै पनि स्वार्थ बिना हाम्रै भलाइको लागि, हामीलाई नै आशिष दिनको लागि, हाम्रै उन्नति र प्रगतिको लागि, हामीलाई नै सहायता गर्नको लागि आफूलाई नै उहाँले के गर्नुभयो, सुम्पिनु भयो। बाइबलमा अर्को एउटा पदमा हामी हेऱ्यौँ भने त्यहाँनिर एउटा असल मित्रले है, यदि कसैले आफ्नो साथीको लागि आफ्नो ज्यानै दियो भने त्योभन्दा असल मित्रहरू को हुन सक्छ र भनेर भनिएको छ है। अनि तपाईँ र मेरो लागि कसैले ज्यानै दिन्छ भने त्योभन्दा राम्रो मित्र, त्योभन्दा माया गर्ने मित्रहरू को हुन सक्छ? हामी जति नै एकअर्कालाई माया गरौँ, अहिले भर्खरै हेर्नु त, हाम्रो छोराछोरीलाई केही भयो भने ल म बाँच्न सक्छ, ल तिम्रो कान्छी औँला काट, तिम्रो एउटा हात काट भन्यो भने हामी सक्छौँ? चाहेर पनि हामी सक्दैनौँ। के पनि हाम्रो ज्यान दिन अरू सबै गर्न सकौँला, तर हाम्रो ज्यान, ल तिमी मर, तिमी मर्यो भने तिम्रो साथीलाई राम्रो हुन्छ, तिम्रो साथी बाँच्छ भन्यो भने कोही साथीको लागि हामी मर्न सक्छौँ त? चाहेर पनि हामी चाहन्छौँ ऊ बाँचेको, तर पनि हामी आफूलाई मार्न सक्दैनौँ है। हाम्रो प्रेम त्यस्तो छ। तर हाम्रो येशू ख्रीष्ट हेर्नु त, उहाँले यति धेरै हामीलाई प्रेम गर्नुभयो कि उहाँले के गर्नुभयो? क्रुसमा आफ्नो ज्यानै दिनुभयो है। हाम्रो लागि ज्यान दिने येशू, यति धेरै उहाँले प्रेम आफ्नो क्रुसमा देखाउनु भयो भने उहाँ जस्तो असल मित्र अरू को हुन सक्छ त हाम्रो लागि? अरू कोही बन्न सक्छ त? सक्दैन है। त्यही भएर उहाँ चाहिँ तपाईँ र मेरो पनि असल मित्र हुनुहुन्छ है। उहाँ हाम्रो असल मित्र हुन चाहनुहुन्छ। त तपाईँ र मैले के उहाँलाई आफ्नो मित्रको रूपमा, तपाईँ मेरो असल मित्र भनेर के उहाँलाई हामीले स्वीकारेका छौँ है? के उहाँको असल मित्र हुनको लागि हामी पनि उहाँप्रति अब्राहम जस्तै, याकुब जस्तै, लाजरस जस्तै घनिष्ठतामा जिएका छौँ त? यदि छैनौँ भने हामी के गर्नुपर्छ? उहाँसँग हरेक दिन घनिष्ठतामा जिउनुहोस्, किनभने उहाँ हाम्रो मित्र हुनुहुन्छ है। जति तपाईँ आफ्नो साथीसँग गफ गर्नुभयो है, जति समय बिताउनुभयो, त्यति तपाईँहरूको सम्बन्ध राम्रो हुन्छ, होइन र? हामी बोल्दै बोल्दैनौँ, कुरा गर्दैनौँ, आफ्नो मनको कुरा भन्दैनौँ, होइन भने उसलाई हामी आफ्नो नजिकको साथी बनाउन सक्दैनौँ। सेम त्यस्तै यदि परमेश्वर तपाईँ र मेरो नजिकको साथी हुनुहुन्छ भने तपाईँले र मैले के गर्नुपर्छ? उहाँसँग कुरा गर्नुपर्छ। हालेलुया। अनि उहाँसँग कुरा कसरी गर्ने त? उहाँको वचनद्वारा है। हामी कतिजनाले वचन पढ्छौँ? कतिजना तपाईँ हरेक दिन वचन पढ्नुहुन्छ? कतिजना हामी साँझै बिहान हर समय हामी कतिजना वचन पढ्छौँ है? परमेश्वरको वचन, यदि हामी परमेश्वरलाई प्रभु म तपाईँलाई प्रेम गर्छु भन्छौँ, तर उहाँको वचन पढ्न हामीलाई अल्छी लाग्छ, बोरिङ लाग्छ भने हामी आफूले आफूलाई झुट बोलिराखेका छौँ है। किनभने यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने हाम्रो प्रेम गर्ने व्यक्तिसँग हामी जति समय पनि बिताउन सक्छौँ। होला हामीलाई गाह्रो होला सुरु सुरुमा, तर उहाँ हाम्रो असल मित्र भएको कारणले हामीले आफूले आफूलाई के गर्नुपर्छ? एउटा अनुशासनमा राखेर है, आफूले आफूलाई तालिम दिनुपर्छ, सिकाउनुपर्छ अनि एउटा आदत बसाल्नुपर्छ कि उहाँसँग समय बिताउनको लागि, वचन पढ्नको लागि, प्रार्थना गर्नको लागि है, परमेश्वरको सेवा सङ्गतिमा सधैँ जोडिराख्नको लागि चाहिँ हामीले आफूले आफूलाई के गर्नुपर्छ? तालिम दिनुपर्छ। आमेन। अनि प्रभुलाई धन्यवाद भएको होस्। वचनलाई म यति नै राख्न चाहन्छु। एकदमै गर्मी।